बस्तीमा जाने कोसिस गर्यौं, तर समय परिस्थितिले हामीलाई त्यहाँ जाने समय मिलेन। तर पनि तपाईहरुको बीचमा भेट गराउने जुन प्रयत्न आज यो मतलब गठबन्धनीय चुनाव प्रचार समितिका आदरणीय साथीहरूले सहयोग गर्नुभयो, यसको लागि म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइहरू, उद्घोषक मित्रले यहाँ भन्नुभयो पकले बजारको स्थिति यो छ, यसलाई कसरी हल गर्ने होला। त पहिलो कुरा, हामी विजय भइसकेपछि यो बिचमा जुन पकलेको जुन सेन्टरमा हामी बसिरहेका छौँ, यो अवस्था छ, यसलाई पहिले सुरुमै काम गर्ने प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो कुरा, सन्धिखर्क नगरपालिकालाई हामीले भ्रष्टाचार मुक्त नगरपालिका बनाउन चाहन्छौँ, यो पनि तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तेस्रो कुरा, हाम्रो वार्ड अध्यक्षको उम्मेद्वार श्री हुमप्रसाद बन्जाराले हामीले पहिले खापडाँडा आउँदा पनि भन्यौँ, तपाईँले जुन 5 वर्षको यो रणनीतिक योजनाहरू बनाउनु भएको छ, त्यो योजनालाई हामी विजय भइसकेपछि प्राथमिकको आधारमा पहिलो, दोस्रो, तेस्रो गरी त्यो सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ तपाईँहरूको बिचमा। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो मतलब हामी गठबन्धनको तर्फबाट एउटा प्रतिबद्धता पत्र तपाईँहरूको बिचमा ल्याएका छौँ। त्यो प्रतिबद्धतामा धेरै विषयवस्तुहरू छन्, त्यहाँ हामीले पनि तपाईँहरूको सुझाव सङ्कलन गरेर अझ त्यसलाई विशिष्टीकरण गरेर अगाडि बढ्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छौँ कि आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ यो वार्डमा खानेपानीको समस्या छ, तर खानेपानीको जुन कुरा छ, प्रदेश सरकारले नै एक घर एक धाराको जुन नीति ल्याएको छ, त्यसलाई पहिलो रूपमै पहिलो प्राथमिकतामा राखेर हामीले तपाईँहरूको बिचमा यो खानेपानीलाई सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। आदरणीय आमा बाबा दिदीभाइ भाइ बहिनीहरू, हामीलाई थाहा छ यहाँका सडकहरू धेरै चाहिँ मतलब जीर्ण छन्, ती हामीले हाम्रो प्रतिबद्धता पत्र पनि जाहेर गरेका छौँ कि सन्धिखर्कभित्रका सडकहरूलाई जो मतलब व्यवस्थित गर्न पर्नेछ, त्यो व्यवस्थित गर्ने क्रममा हामीले 1 2 3 गरेर पहिलो कुरा सडकको हामीले नालीको व्यवस्थापन गर्ने, दोस्रो कुरा त्यसलाई चाहिँ हामीले ग्रामीण गर्ने र केही सडकहरूलाई फेरि देखाउने गरी हामीले एक नम्बरमा कुन सडकलाई पिच गर्ने भन्ने कुरा पनि तपाईँहरूको बिचमा हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले स्वास्थ्यमा पनि त्यस्तै कुरा राखेका छौँ। स्वास्थ्यमा अर्घाखाँची जिल्ला अस्पताल 50 बेडको स्वीकृति भएको छ, तर त्यहाँ त्यो व्यवस्थित छैन। त्यसकारण हामीले के भनेका छौँ भने त्यो अस्पताललाई व्यवस्थित गर्नको निम्ति मुख्यतः 15 जना डाक्टरहरू मतलब विशेषज्ञहरूको मतलब व्यवस्था छ, त्यसलाई पहिलोचोटि हामीले पुरा गरेर मुख्यतः त्यो डाक्टरको विशेषज्ञता मात्रै भएन, डाक्टरहरू मात्रै भएन, किनभने ब्लडको आवश्यकता पर्ने हुनाले हामीले ब्लड ब्याङ्कको पनि व्यवस्था गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। आदरणीय आमा दाजुभाइ दिदीबहिनी, त्यो मात्रै होइन, यहाँ आउँदा मतलब यो सनपा 8मा आउँदा हामीले स्वास्थ्य चौकी यहाँ पनि छैन। त्यसकारण हामीले स्वास्थ्य चौकी बनाउने, भवन निर्माण गर्ने र विशेष डाक्टरलाई पनि हामीले ती 3 महिनामा मुख्यतः त्यहाँ मतलब के अरे दरबन्दी त हुने हो, त्यो बाहेक पनि फेरि विशेष डाक्टरहरू ल्याएर मतलब निःशुल्क उपचार गराउने हामीले मतलब यो प्रतिबद्धता पत्रमा जाहेर गरेका छौँ। त्यस्तै सबभन्दा दुःख पीडा मतलब लाग्ने हाम्रो स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पनि हामीले उचित पारिश्रमिकको व्यवस्थापन गर्ने भनेर मतलब यो प्रतिबद्धता पत्रमा जाहेर गरेका छौँ। त्यसै गरी हामीले मतलब भौतिक पूर्वाधारको कुरा गऱ्यौँ। हामीले सिँचाइमा मुख्यतः हामीले है यहाँ मतलब के अरे स्वागत मन्तव्य गर्ने क्रममा पुष्करनाथ बन्जालेज्यूले भन्नुभयो कि यो क्षेत्रलाई साँच्चै हामीले अब मतलब भौतिक पूर्वाधारका कुरा गरौँला, खानेपानीका कुरा गरौँला, हामीले मतलब शिक्षाको गुणस्तरको कुरा पनि गरौँला, तर हामीसँग झगडेको जुन विषय छ बेरोजगारी समस्या, बेरोजगारी समस्या गर्ने भनेको मुख्यतः कृषि पशुपालनको बिचबाट गर्ने हुनाले हामीले मतलब यो पक्कै क्षेत्र जुन छ, जो मात्र हाम्रा जग्गाहरू बाँझोपन छन्, त्यसलाई हामीले सोचेका के छौँ भने मुख्यतः अहिले हाम्रो पूर्व मतलब हाम्रो मन्त्री हुनुहुन्छ, यही जिल्लामा मतलब जन्मेर यही टोलमा जन्मेको पुष्पा मतलब पम्फा भुसालज्यूलाई हामीले भन्यौँ, हामी काठमाडौँ गयौँ, काठमाडौँ भेटिसकेपछि उहाँले हाम्रो एउटा सुझाव सल्लाह दिनुभयो कि अर्घाखाँची जिल्लामा हामीले साँच्चै सिँचाइ गर्ने हो भने एकीकृत सिँचाइ योजना हामीले प्लान बनाऊ, त्यो योजना मैले पारिदिन्छु। त्यो भइसकेपछि हिजो हामीलाई थाहा छ हाम्रा गाउँ टोल बस्ती डाँडामा त पोखरी हुन्थ्यो, त्यो पोखरीमा पानी जम्मा हुन्थ्यो, त्यो पानी भएपछि सिँचित त हुन्थ्यो नि, मूलहरू त आउँथ्यो नि त। त्यसकारण त्यो माध्यमबाट हामीले मतलब यहाँ अलिकति यो कृषि क्षेत्रलाई अगाडि बढाउने, मुख्यतः कृषिलाई पनि प्रविधिमुक्त बनाउने, हामीले तालिमको व्यवस्था गर्ने, मतलब नयाँ ढङ्गले अगाडि बढाउने भनेर हाम्रो प्रतिबद्धता पत्रमा राखेका छौँ। त्यसकारण मुख्यतः यो बेरोजगारी समस्यालाई हल गर्नको निम्ति मैले सुरुमै के भनौँ भने एउटा हामी समूहको माध्यमबाट गर्न सक्छौँ, एउटा हाम्रा यहाँ जो सहकारीहरू छन् त्यो सहकारी पनि अलिक ठुलो मतलब ठुलो र्याङ्कमा बनाएर अगाडि बढ्यौँ भने।
भने हामीले मतलब मुख्यतः यो बेरोजगारी समस्यालाई हल गर्न सक्छौँ भनेर हामीले यो प्रतिबद्धता पत्रमा जाहेर गरेका छौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी अब धेरै कुरा नगरिकन, किनभने मतलब पानी आउन थाल्यो, हामी पनि फेरि अर्को कार्यक्रम जान छ। त्यसकारण हामीलाई जुन यो अवसर दिनुभयो, तपाईँहरूसँग भेट गरी जुन अवसर दिनुभयो, यो अवसरको लागि म फेरि पनि पुनः यो आयोजक कमिटीलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। र हामी विजय पश्चाताप पनि तपाईँको टोल बस्ती गाउँमा फेरि यसै गरी कि यहाँहरूका गुनासाहरू हामीले सुन्यौँ, यहाँबाट मतलब हामीले तपाईँहरूलाई जिताउने, जिताए तपाईँहरू नफर्किने यस्तो छ मतलब कुरा पनि हामीले गाउँ टोलमा सुन्यौँ, त्यो कदापि हामीले गर्दैनौँ। तपाईँहरूसँग यो पहिलो प्रतिज्ञा यो मतलब पकले बजारबाट हामी गर्न चाहन्छौँ। आदरणीय आमा बुवा दिदीभाइ बहिनीहरू, हामीलाई थाहा छ 2074 सालमा स्थानीय चुनावमा मतलब श्री कमल प्रसाद भुसाल र ठाकुर कुमार विकाले मतलब 5 वर्षमा जे जे काम गर्नुभएको छ त्यो काममा हामीले त्यो कामलाई अगाडि बढाउनको निम्ति र मुख्यतः उहाँहरूले 10 वर्ष जुन योजनाहरू बनाउनु भएको छ त्यसलाई मतलब अक्षरशः पालना गर्ने कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्त्यमा मुख्यतः म अब हाम्रो मेयरको उम्मेद्वार श्री शान्ता भण्डारीलाई तपाईँको रुख चिन्हमा मतलब मतदान गर्नको निम्ति र म उपमेयरको रूपमा राजेन्द्र भुसाल मलाई गोलाकारभित्रको हैसातमा मतदान गर्नको निम्ति र वडा अध्यक्ष लगायत सम्पूर्ण वार्ड सदस्यहरूलाई रुख चिन्हमा मतदान गर्नको निम्ति अपिल अनुरोध गर्दै जस्तो कठिन परिस्थितिमा पनि तपाईँहरूको बिचमा रहने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद, अभिवादन, लाल सलाम, नमस्कार।
का मेयरका प्रत्याशी शान्ता भण्डारीज्यूलाई आफ्नो प्रतिबद्धता व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मभन्दा अगाडि बोल्ने हाम्रो वडा अध्यक्षज्यूले पनि धेरै कुराहरू राख्नुभयो, हाम्रो उपमेयरज्यूले पनि धेरै कुराहरू राख्नुभयो। मैले यहाँ सर्वप्रथम यही सनपा 8को मुटुको रूपमा चिनिने पगले बजार जुन अव्यवस्थित रूपमा रहेको म आफूले पनि देखेकी छु र हाम्रो सञ्चालकज्यूले पनि सुरुमै भनिसक्नुभयो। यो समस्यालाई जुन हामीले सन्धिखर्क नगरपालिका नगर प्रमुख वा नगर उपप्रमुख हाम्रो विजय पश्चात सर्वप्रथम हामीले यही बजार व्यवस्थापन, यो बजार एरियाको बाटाघाटा यो पूर्ण गर्ने मैले यहाँहरूबीच प्रतिबद्धता व्यक्त गर्दछु। यही सनपा 8 भित्र खानेपानीको थुप्रै समस्याहरू रहेको कुरा पनि मैले बुझिसकेको छु। त्यो हामीले हाम्रो प्रतिबद्धता पत्रमा पनि जाहेर गरेका छौँ। मैले यो खानेपानी, बाटाघाटा, स्वास्थ्य क्षेत्र जुन स्वास्थ्य कार्यालय बनाउने समेत यहाँहरूबीच प्रतिबद्धता व्यक्त गर्दछु। यो वडा कार्यालय पनि अलिकति अव्यवस्थित बनि नसकेको हुनाले वडा कार्यालय पनि बनाउने प्रतिबद्धता व्यक्त गर्दछु। अत्यन्तै जटिल रूपमा रहेको स्वरोजगारको जुन समस्या छ, स्वरोजगारको पनि युवा महिला सम्पूर्ण स्वरोजगारी समस्यालाई समेत समाधान गर्नेछु। र जुन हामीले यही सन्धिखर्क नगरपालिकाको जुन प्रमुख उपप्रमुख लगायत वडा अध्यक्ष वडा सदस्यज्यूहरूमा 5 दलीय गठबन्धनबाट आएको यो सिंह टिमलाई सम्पूर्ण सनपा 8वासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले 1 नम्बरमा रुख चिन्हमा मतदान गर्नुहुनेछ, दोस्रो नम्बरमा हँसिया हतौडामा मतदान गर्नुहुनेछ। वडा अध्यक्षको जुन रुख कर्मसल लगायत सिंह वडा टिमलाई फेरि पुनः त्यही रुखमै मतदान गरी सिंह टिमलाई विजय गराउनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएकी छु। विजय पश्चात यो सन्धिखर्क नगरपालिका सनपा 8मा विभिन्न चरणबाट हामीले 5 वर्षभित्र यहाँ जुन विकासका कामहरू, शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षा, जुन सन्धिखर्क नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षाको लागि हामीले योजना, विविध योजनाका साथ सम्पन्न गर्नेछौँ। खानेपानीका विभिन्न योजनाहरू जुन अहिले जुन निवर्तमान नगर प्रमुख उपप्रमुखले जुन जसरी एउटा सिस्टममा लानु भएको छ, कतिपय योजनाहरू पुरा भइसकेका छन्, कतिपय योजनाहरू बाँकी छन्, हुने क्रममा छन्। ती योजनाहरू पनि हामीले पुरा गर्ने समेत प्रतिबद्धता व्यक्त गर्दछु। र हामीले अहिलेको परिवेश अनुसार यो सनपा 8 जो सनपा 8वासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग हामी फेरि घर घरमा दैलो दैलोमा आएर यहाँहरूका सुझाव सल्लाह लिएर यहाँहरूको मनोभावना बुझेर हामीले विभिन्न चरणमा हामीले विकासका कामहरू सम्पन्न गर्नेछौँ। जुन हामीले यहाँ भन्नुपर्छ, मैले जुन हामीले सन्धिखर्क नगरपालिका अहिले।